आराधना, त्यसै गरी श्रमदान चौतारी, गोर्खा चौतारीलाई भिजिट गरेर पर्यटकहरू यति धेरै आइराख्नु भएको यहाँ हामी देख्न सक्छौँ भनेपछि आज मात्रै 1000-1200 जना छिरिसक्नु भएको छ।
हजुर हजुर।
ओ my God, के अचम्म भयो यहाँनिर। साथीहरू, यति बेला हामी यो आराधना फोटो स्टुडियोमा छौँ। है नभ्यायो के छ? यो काउन्टरबाट कति सयजना छिरिसके भन्न मिल्छ?
यो काउन्टरमा अहिलेसम्म भिजिटर 500 जना।
500 जना यहाँबाट मात्रै छिरिसक्नुभयो है। अब भनेपछि हामी एसएनएस चौतारीमा प्रवेश गर्दैछौँ। यहाँको टिकट काउन्टरमा केही जानकारी लिनको लागि श्रम संस्कृति पार्क आराधना टिकट काउन्टर भनेर यहाँ लेखिएको छ। साथीहरू नमस्कार,
सेवा नमस्ते।
के छ अहिलेसम्म भिजिटरहरू यो काउन्टरबाट कति सयजना छिरिसके भन्न मिल्छ?
यो काउन्टरमा अहिलेसम्म भिजिटर 500 जना।
500 जना यहाँबाट मात्रै छिरिसक्नुभयो है।
हजुर, 500 पुग्नु भइसकेको छ।
भनेपछि हिजोको भन्दा आज धेरै हो पर्यटकहरूको।
हजुर, धेरै। हिजो चाहिँ 300 350 जना आउनुभएको थियो।
हजुर
आज चाहिँ अहिलेसम्म 3 बज्यो होइन, 3:15, 500 जना आइसक्नु भएको छ।
हजुर, 500 जना आइसक्नु भएको छ है।
हजुर,
भनेपछि एसडिएस रक गार्डनमा भर्खरै छिर्दै गर्दाखेरि 400 जना त्यहाँ भन्नुभएको थियो भने यहाँ चाहिँ 500 जना छिरिसक्नु भएको छ।
500 जना। हजुर हजुर, 500 जना।
हिजोको भन्दा धेरै आज छिर्ने लक्ष्य देखियो।
हजुर, लक्ष्य देखियो। अहिले भर्खर 3 बज्दैछ होइन, भरे 5-6 बजीसम्म काउन्टर खुल्ला हुन्छ।
3 मात्रै बज्दैछ।
त्यति बेलासम्म पनि आइराखेकै हुनुहुन्छ भिजिटरहरू होइन।
हजुर
जस आज चाहिँ अलिक बिजी अनि धेरैजनै हुनुहुन्छ। कतिजना हुनुहुन्छ?
हजुर हजुर।
2जना, 70जना।
ल, भनेपछि हिजो जम्मा बेलुकीसम्म बिहानदेखि कति सयजना पर्यटकहरू यहाँबाट छिर्नुभयो भिजिटरहरू?
हिजो चाहिँ त्यही 350 जना, 350 जना जति हिजो छिर्नु भएको थियो पर्यटकहरू यो काउन्टरबाट होइन।
हजुर हजुर,
अनि आज चाहिँ अहिलेसम्ममा चाहिँ 500 जना पुग्नु भएको छ।
छिर्छ। आज चाहिँ डबल होला जस्तो देखिन्छ है।
भरेसम्ममा अब भिजिटरहरू के कसो हुन्छ, पानी परेन भने उ भएन भने त हिजोको डबलै आउनुहुन्छ होला।
हजुर, भनेपछि अहिलेसम्म यसो हेर्दाखेरि पर्यटकहरूको घुइँचो राम्रो छ, मौसम पनि राम्रै छ,
हजुर, मौसम पनि राम्रो छ होइन, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, राम्रो छ। टाढो टाढोदेखि आउनुहुनेहरू पनि आइराख्नु भएको छ। आज चाहिँ विशेष गरी टाढैदेखि पनि आउनुभएको छ, धनकुटा उदयपुरबाट आइराख्नु भएको छ भिजिटरहरू होइन।
टाढा टाढादेखि आउनु भएको छ है।
हजुर, टाढो टाढोदेखि आइराख्नु भएको छ अहिलेसम्म। अब कति धेरै भिजिटरहरू त यहाँ छिर्दिनँ, म माथि आराधरान गोर्खा चौतारी मात्रै छिर्छु भन्ने पनि आउनुहुन्छ भिजिटरहरू होइन।
एहे, ओहो ओहो,
तिनीहरू उहाँहरू सबैलाई हामीले काउन्ट गर्दाखेरि त अहिलेसम्म त यहाँ 500 जना भन्यो भने पर 400 900 भनेपछि लगभग 1200-1300 भिजिटरहरू आइसक्नुभयो आजको दिनमा।
आइसक्नु भएको छ है।
हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला एसएनएस चौतारीको काउन्टरमा हामीसँग हुनुहुन्थ्यो सङ्गीता राई, उहाँसँग पनि यति बेला हामीले चाहिँ यहाँ जानकारी लियौँ साथीहरू। र हामी थप जानकारी तपाईँहरूलाई यसरी नै दिएर जानेछौँ, दिइ नै राख्नेछौँ भने दर्शकवृन्द, यति बेला यो जनताबाट चाहिँ निर्माण गरिएको, जनताले नै दान गरेर निर्माण गरिएको पार्कमा यति धेरै टाढा टाढाका भिजिटरहरू, पर्यटकहरू यति बेला यति धेरै आउनुभएको छ। दर्शकमान, तपाईँहरूलाई यो जानकारी गराउँछ। एहे, घुम्न आउनुभयो?
हजुर, आज घुम्न आएको हजुर।
कतिजना आउनुभयो?
हामी 5जना हजुर सर।
कस्तो लागिरहेको छ?
एकदम धेरै राम्रो लागेको छ। अब हाम्रो यहाँ मेयर साहबको नेतृत्वमा होइन, हामीले यहाँ अब काम गरेको होइन, अब विकास भएको चाहिँ एकदम मलाई चाहिँ खुसी लाग्छ।
हजुर हजुर
अनि त्यही भएर म पनि अलिकति पहाडतिर गएको थिएँ, अनि 2-3 महिना भयो।
हजुर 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 हजुर,
त्यही भएर चाहिँ म चाहिँ धेरै अनि अस्तिको दिन श्रमदान गएँ शनिबार, अनि आज चाहिँ यसो टाइम मिलाएर आएको। अनि पहिलाभन्दा धेरै झन् राम्रो हाम्रो विकास भइसकेको रहेछ, खुसी लागिरहेछ।
खुसी लागेको छ।
अनि सबैजना चाहिँ अब यसरी नै नेपालमा चाहिँ अब सबै ठाउँमा चाहिँ हाम्रो जिल्ला जिल्लामा चाहिँ यस्तो नै होस् भन्न चाहन्छु म चाहिँ। हाम्रो अब मेयर साहबको होइन जस्तै नै सबैको भिजन होस् भन्न चाहन्छु हजुर सर।
ओहो, हजुर हजुर हजुर,
अनि त्यही भएर हामी चाहिँ घुमिरहेको छौँ है त हजुर।
घुमिराखेको छ। हामीले नै बनाएका पार्कमा यति धेरै पर्यटकहरू, भिजिटरहरू आउँदाखेरि कतिको गर्व लाग्ने रहेछ।
हजुर सर, धेरै गर्व लाग्छ नि। अब यस्तो त अब यो संसारमै नभएको जस्तै लाग्छ क्या। हामी चाहिँ अब यस्तो अब हामी अब यो सरकारको चाहिँ होइन बिना अब पैसा बिना पनि यसरी होइन हामी आफ्नै श्रम चाहिँ अब गरेर आफूले नै पसिना बगाएर चाहिँ यसरी विकास गऱ्यो भने हुँदो रहेछ। एउटा अब हाम्रो देश नेपालको हाम्रो मेयर हर्क साम्पाङज्यूले चाहिँ हामीलाई अब यसरी होइन अगाडि बढाउनु अब भिजनहरू देखाइदिनु भयो।
हजुर
म चाहिँ धेरै खुसी लाग्छ।
हजुर।
त्यही भएर चाहिँ म चाहिँ जहाँ गए पनि सम्झिरहन्छु होइन।
पारिपट्टिको एसडिएस रक गार्डन बनाउँदा नि तपाईँको श्रम धेरै लगानी भएको छ नि त्यहाँ होइन?
हजुर सर, त्यहाँ अब भयो, अब धेरै नै भन्नुपर्छ।
है
हजुर, अनि त्यहाँदेखि अब निरन्तर हामी अब यो श्रमदानमा पनि खटिरहेछौँ।
हजुर।
अब हामी हाम्रो मेयर साहबको चाहिँ एकदम फ्यान हो हामी चाहिँ होइन। हामी चाहिँ जहिले नै अब जस्तोमा पनि हामी सपोर्टिङ गर्छौँ जति सक्दो चाहिँ, त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हजुरको नाम?
मेरो नाम चाहिँ राजकुमारी राई हो, सङ्खुवासभा हो। हाल चाहिँ आँपटार बस्छु, धरान 5।
हस् हस् हस्। ल साथीहरू, यति बेला एसएनएस चौतारी एसडिबी रोज गार्डनको टिकट काउन्टरलाई तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। तपाईँहरूले यहाँ श्रम संस्कृति पार्कको हरेक ठाउँहरूलाई चाहिँ एकै ठाउँमा यसरी फोटोमा एडिट गरेर राखिएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र दर्शक महानुभाव, यति बेला यो एसएनएस चौतारीको माथिल्लोपट्टि यो एसडिबी रोज गार्डन छ। पर्यटकहरूको यति बेला यति धेरै घुइँचो यहाँ पनि रहेछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल एसडिएस रोज गार्डन तपाईँहरूले यहाँ माथि देख्न सक्नुहुन्छ। आराधनाको मूल प्रवेश गेटबाट यति धेरै आइराख्नु भयो। आराधना, त्यसै गरी श्रमदान चौतारी, गोर्खा चौतारीलाई भिजिट गरेर पर्यटकहरू यति धेरै आइराख्नु भएको यहाँ हामी देख्न सक्छौँ भनेदेखि। ल साथीहरू, यति बेला यहाँ श्रम संस्कृति पार्कको यो प्रवेश गेट टिकट काउन्टरमा यति बेला दुईजना हुनुहुन्छ, रिमा गुरुङ त्यसै गरी अस्मिता बहिनी। दुईजनालाई भ्याइ नभ्याइ हामी देख्दैछौँ। यहाँ पैसा गर्ने काम, पर्यटक भिजिटरहरू प्रवेश गर्दै गर्दा उहाँहरूलाई चाहिँ दिने टिकट तयार पारिराख्नु भएको हामी यहाँ देख्न सक्छौँ। हेलो नमस्ते,
नमस्ते दाइ।
के छ आज कति सयजना पर्यटकहरू छिरिसकेका छन् समग्रमा छोटकरीमा?
आज 1000-1200 छान्नु छिर्नुभयो।
यहाँ मात्रै 1000-1200।
हजुर
ओहो, ल साथीहरू, भनेपछि आज मात्रै 1000-1200 जना छिरिसक्नु भएको छ।
हजुर हजुर
ओ my God, के अचम्म भयो यहाँनिर। अन्य ठाउँ हामीले सोध्यौँ होइन, एक पारिपट्टि 400 जना मात्रै छिर्नु भएको छ होइन, एसएनएसमा आउँदै गर्दाखेरि 600 जना भन्नुभयो, यहाँ फेरि त्यसको डबल भयो।
हजुर। उहुँ। अँ। यस्तो हो, यहाँनिर चाहिँ अब प्राय तल चाहिँ के छ भने गार्डन भएको कारणले गर्दाखेरि तल चाहिँ प्राय फोटो खिच्नको लागि आउनुहुन्छ जानुहुन्छ होइन। अब यता चाहिँ यहाँभित्र चाहिँ संरचना एउटा इतिहास छ यहाँभित्र चाहिँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रायः सबैजनाले सुरुमा माथि जाउँ न त भन्ने धारणा हुन्छ।
ए
अब तल चाहिँ कतिजनाले पुलबाटै पनि हेर्नुहुन्छ, बाटैबाट पनि देख्न सकिन्छ नि त तलको दृश्य चाहिँ।
ओहो, हजुर हजुर
मेबी मलाई लागेको कुरा चाहिँ त्यो हुनसक्छ र यहाँभित्रको चाहिँ संरचनाले तानेको छ गोर्खा चौतारी एवं धरानको इतिहास आरा धरान।
हजुर हजुर। होइन, अरू बेला त फेरि तलतिर पनि ज्यादा नै देख्थ्यौँ होइन, यसपालि चाहिँ अलिकति आकाश पातालै जस्तो भयो क्या यो।
हजुर हजुर। ठिकै।
भनेपछि हिजो चाहिँ कस्तो थियो? हिजो टिकाको दिन,
हिजो पनि ठिकै थियो। हिजो पनि ठिकै थियो। हिजो पनि 800-900 जनाको हाराहारी नै हुनुहुन्थ्यो।
तर आज त यति बेला यो 3 बजे नै यो खालको छ नि त फेरि होइन
हजुर हजुर हजुर।
है?
अब किनभने यो हाराहारी चाहिँ किन भयो भने आजको र हिजोकोमा के अलिकति डिफ्रेन्ट भयो भने चाहिँ तपाईँको कतिजना 20 रुपियाँ कतिजना हुनुहुन्छ, 20 रुपियाँ कतिजना हुनुहुन्छ?
टिकट एकजनाको कति हो? हजुर। चार।
यतातिर प्रायः भनेको संरचनै हेर्नको लागि आउनुहुन्छ नि त।
ए ए ए हजुर
अनि त्यो भएको कारणले गर्दाखेरि पनि
चारजना गरिदिनु।
चारवटा दिनु।
80 रुपियाँ।
ए।
1 2 3 4 5 6 7 8 9 10 20 रुपियाँ लिनु त, ल जानुस्।
भनेपछि आज भ्याइ नभ्याइ छ।
हजुर ठिक ठिकै छ। अब आज आइराख्नु भएको छ, भिजिटरहरू पनि आइराख्नु भएको छ,
हजुर हजुर। आज अलिक धेरै पर्यटकहरू आउने जस्तो देखियो नि होइन?
आइ पनि राख्नु भएको छ, आउने जस्तो भन्दा नि आइराख्नु भएको छ।
हजुर।
अनि उहाँहरूको चाप अहिलेसम्म अलिकति तपाईँले पनि क्याप्चर गरि नै हाल्नुभयो होला, त्यही छ।
हो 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 हो।
यहाँ
भनेपछि हिजोको भन्दा आज डबल होला कि भन्ने त्यस्तो देखिन्छ।
सम्भावना चाहिँ छ, सरी अर्को सम्भावना चाहिँ छ। कतिजना हुनुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद। हस्।
हस् हुन्छ।
दर्शक महानुभाव, यति बेला हामीले यो श्रम संस्कृति पार्कको मूल गेटको काउन्टरको बारेमा जानकारी तपाईँहरूलाई दियौँ, कस्तो लाग्यो? हामी अझ भित्र छिर्छौँ है अब। ल साथीहरू, यति बेला म भित्र छिरिरहेको छु। ल श्रमदान चौतारीमा यति बेला फाइनली हामी आइपुगेका छौँ। यो श्रमदाताहरूको सम्झनामा निर्माण गरिएको यो श्रमदान चौतारी रहेको छ। यो विभिन्न जीवजन्तुको यहाँ यति बेला यो कुर्सीहरू निर्माण गरिराख्नु भएको छ। दर्शक महानुभाव, अत्यन्तै सुन्दर याक्थुम पार्टी रहेको छ यहाँनिर। ल मेयर साहबको यहाँ चाहिँ नि यति बेला प्रतिमा छ। यहाँ आइसकेपछि यो प्रतिमामा खिचिएन भने अधुरो हुन्छ। त्यसो भएको हुनाले प्रत्येक पर्यटकहरू आएर चाहिँ मेयर साहबसँगको जुन त्यो मेयर साहबको जुन प्रतिमा बनाइएको छ त्यसमा उहाँहरूले फोटो खिच्नुहुन्छ। र यति बेला हामी फाइनली गोर्खा चौतारीमा आइपुगेको छौँ। गोर्खा चौतारीको माथिल्लो टपमा पनि एकदमै धेरै पर्यटकहरूको उपस्थिति घुइँचो मैले यहाँ देखिरहेको छु। निकै ठुलो खुकुरी छ यहाँ, देख्नुभयो होला तपाईँहरूले। ल फाइनली यति बेला हामी गोर्खा चौतारीमा छौँ है साथीहरू। भने आराधरान यतातर्फ छ भने आराधरान पनि सबैभन्दा मुख्य स्थल रहेको छ पर्यटकहरूको लागि, आकर्षक स्थल। गोर्खा चौतारी बिचमा चाहिँ खुकुरी नै खुकुरीको स्तम्भ राखिएको छ। दिदी ल सरसफाइ गरिराख्नु भएको छ गोर्खा चौतारीलाई। ल साथीहरू, यति बेला मैले तपाईँहरूलाई यो गोर्खा चौतारीको जुन चाहिँ टप माथिबाट देखिने दृश्य यति बेला मैले कैद गरिरहेको छु, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो, गजबको देखिन्छ यहाँ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यो टप भाग हो यो।
आफ्नै तौर तरिकाबाट पर्यटकहरू भिजिटरहरू रमाइराख्नु भएको छ यहाँ। साथीहरू, यति बेला हामी यो आराधना फोटो स्टुडियोमा छौँ। साथीहरूले त यति बेला भने भ्याइ नभ्याइ छ, पर्यटकहरूको घुइँचो निकै ठुलो छ। पर्यटक भिजिटरहरूले थुप्रै फोटोहरू खिच्नु भएको छ र ती फोटोहरूको चाहिँ यति बेला फ्रेमिङ गर्नको लागि यति बेला उहाँहरू निकै व्यस्त हुनुहुन्छ। दर्शक महानुभाव, यति बेला हामी यो श्रम संस्कृति पार्कको फोटो स्टुडियोमा छौँ। दर्शक महानुभाव, ल यति बेला आराधना फोटो स्टुडियोमा भ्याइ नभ्याइ छ साथीहरू। निमाजी, निमा सर, ओ निमा सर,
ग्रुपिङ हो।
हजुर,
भ्याइ नभ्याइ हो के छ?
भ्याइन होइन, हल्का
सास फेर्न गाह्रो हो,
राज्य के छ?
भ्याइरहेको छ भ्याइरहेको छ नि।
भ्याइ नभ्याइ हो?
सास फेर्न
अब
यसरी सेवा सुविधा दिइरहेको
गाह्रो हो।
यो सिजन भनेको यही हो, अहिले पनि यति
नभ्याउने भन्ने कुरै हुँदैन।
हजुर
भएन भने त अरू बेला त
हाम्रो निमाजी अहिले सास फेर्न पनि गाह्रो गाह्रो भइरहेको अवस्था,
हजुर हजुर।
सास फेर्न गाह्रै भन्नु त सकिहाल्यो त हौ।
त्यही त अहिले यसो चट्ट हेर्दाखेरि होइन, तपाईँहरू भ्याइ नभ्याइ देखिराखेका छौँ होइन,
किनभने साह्रै
आज चाहिँ है।
पर्यटकहरूको भिजिटर पनि एकदमै धेरै बाक्लो उपस्थिति छ होइन, के छ त? सन्तोषजनकै छ नि तपाईँहरूको व्यवसाय
त्यो निकाल्नु
अहिले अब
सेवा?
कागज
दसैँ तिहार आसपास 2-3 दिन, 2-3 दिन, अब दसैँमा 2-4 दिन, अनि तिहारमा
हजुर,
डबल गर्नु।
पनि त्यस्तै 2-3 दिन चाहिँ एकदमै व्यस्तै हुन्छ।
व्यस्त हुनुहुन्छ।
फेरि अलिकति समय लाग्छ कि अब अरू जस्तो फ्याट्ट प्रिन्ट गर्ने बित्तिकै दिने भए चाहिँ अलिक समय नलाग्ने। यहाँ चाहिँ पुरै सिन काटेर सिनमा हालिदिँदा चाहिँ तपाईँको एउटालाई कम्तीमा 15 देखि 20 मिनट टाइम लिनुपर्ने हुँदा अलिकति
दसैँको यी नयाँ पैसा यी दक्षिणा आयु द्रोण सुते श्रीयम दशरथे शत्रु श्याम राघवे।
निमाजी, निमाजी के छ? पैसा त अब राख्न भ्याइ नभ्याइ देख्छौँ होइन।
पैसा र पैसा भनेको चाहिँ आउँछ जान्छ क्या, पैसा र पैसा भने त्यस्तै हो।
तपाईँहरूको ग्राहक महानुभावहरूलाई के छ भनाइ?
हजुर, ग्राहकहरूलाई विशेष छुटको साथ दसैँ तिहार अफर रु 600 रुपियाँको फ्रेम फोटो रु 500 रुपियाँमा,
ग्राहकहरूलाई अथवा तपाईँ? हजुर हजुर, कति 200मा पाइने हो? ए 500 पो?
100 रुपियाँ छुट।
100 रुपियाँ छुट छ
हजुर, 100 रुपियाँ
हुँदैछ हुँदैछ
भनेपछि
छुट छ। हजुर,
हुँदैछ, तपाईँहरूकै काम हुँदैछ
दसैँ अफर चलिराखेको छ यहाँ,
Dashain offer, Dashain offer, offer offer offer.
Dashain offer चलिराखेको छ है 500 के अरे 600को फ्रेम 500मा।
600को माल 500मा, 500मा।
होइन।
यो त अरू बेला नै पाइन्थ्यो होला नि सर,
अरू बेला पाउँदैन, अरू बेला 600। अब यो तिहारपछि फेरि 600 हुन्छ।
हो राजी?
हो त।
के अफर चलेको छ यहाँ अहिले है?
अहिले अफरै हो, अफरै अफर।
कति पर्सेन्ट भने चाहिँ 10% हो छुट?
लगभग त्यस्तै त्यस्तै होला, बट जे होस् अरू बजारभन्दा चाहिँ हामीले धेरै नै सस्तो मूल्यमा हामी चाहिँ फ्रेमहरू उपलब्ध गरेर आएछौँ।
कालो कालो छैन, यस्तो कहाँ कालो छ भन्नुभयो क्या? कालो छ।
हजुर हजुर
विशेष गरी यो श्रमदानबाट बनेको पार्क भएको कारणले मनले पनि अलिक मान्दैन क्या त्यो धेरै लिएर होइन।
ए यो हल्का छाया परेको तपाईँको फेरि तपाईँले यतातिर सेतो बनाउँदाखेरि फेरि यो ज्यादा फेरि अरू टल्किन्छ क्या।
हजुर हजुर
अब सायद यतिको चल्दा बजारतिर यतिको चल्यो भने त धेरै राम्रो कमाइ गर्छन् साथीहरूले, तर हामी चाहिँ एउटा सेवाको भावनाले पनि बसिरहेछौँ, काम गरिरहेछौँ।
हजुर हजुर
हामीलाई प्रफिट मात्रै पनि होइन, हामी चाहिँ अब यो सेवाको भावनामा विशेष गरी श्रम पार्क भन्ने
हजुर,
निमा सर, तपाईँको हात एकदम छिटो चल्दैछ,
बित्तिकै देश विदेश
ए एकदम
स्पिडी सर्भिस छ। कति वर्षको अनुभव हो यो?
जताततै यो हाम्रो प्रचारको लागि पनि विशेष गरी चाहिँ
यसो गरेन भने तपाईँले मेरो ग्राहकले फेरि कराइहाल्छ, मारिहाल्छ।
हजुर हो,
सिक्किम दार्जिलिङदेखि लिएर युके, सिङ्गापुर हरेक ठाउँमा जाने भएकोले
फास्ट गर्नु पऱ्यो क्या यसरी।
चिनोको रूपमा लिएर जानुहुन्छ यहाँदेखि है?
चिनोको रूपमा
टाढा टाढादेखि आउनुहुन्छ यो श्रम पार्कमा।
धेरै टाढोबाट आउनुहुन्छ पर्यटकहरू।
ओहो, तपाईँको पर्यटक के अरे जति पनि आउनुहुन्छ यहाँ पर्यटकहरू, तपाईँहरूको ग्राहकलाई चाहिँ के भन्न चाहनुहुन्छ, आह्वान गरिदिनुहोस् न।
यसो गरेन भने त अनि फेरि
हामी एकदम सस्तो सुलभ मूल्यमा सेवाको भावनाले हामी अहिले फ्रेमहरू दिइरहेछौँ।
हजुर
पक्कै पनि यहाँनिर आउनुभयो हाम्रो दिपेश सरको मेरो आवाज युट्युब च्यानल हेरेर आउनुभयो भने, यहाँ हेरेको थिएँ भनेर आउनुभयो भने झन् अझै स्पेसल डिस्काउन्टका साथ है उहाँहरूलाई
हजुर हजुर
ए
अब किनभने यो च्यानल चाहिँ विशेष उहाँहरूको सहयोगले बनेको यो ठाउँमा उहाँहरू दर्शकहरू धेरै जसो चाहिँ यो सहयोगी दाताहरू नै हुनुहुन्छ।
यो पनि हो, यो पनि हो, यो पेपर मात्र हो।
सो कारणले उहाँहरू आउनुभयो भने पक्कै पनि उहाँलाई विशेष छुटै हुन्छ।
उहाँहरूको लागि विशेष छुट हुन्छ। हुन्छ, Thank you so much, धेरै धेरै धन्यवाद।
ल।
हामी यति बेला श्रम संस्कृति पार्कको यो आराधरान फोटो स्टुडियोमा छौँ साथीहरू। तपाईँहरू आउनुभयो भनेदेखि यहाँ आउनुहोला, पार्क घुम्न आउनुभयो भनेदेखि तपाईँहरूले चट्टसँगले चाहिँ यहीँ फोटो खिचाएर चाहिँ तपाईँहरूले चाहिँ फ्रेममा फ्रेमिङ गर्न सक्नुहुनेछ। छिनका छिन केही समयभित्रमै पाउनुहुनेछ दर्शक महानुभाव। त्यसको व्यवस्थापन पनि यहाँ गरिएको छ साथीहरू। अहिले भने चाहिँ हामी यो श्रम संस्कृति पार्कमा हुँदै गर्दाखेरि तपाईँहरूले यो पनि थोरै हामीले जानकारी तपाईँलाई गराएछौँ है त। ल, फ्लावर ब्रिजमा यति बेला अत्यन्तै भिड हामी यहाँ देख्दैछौँ दर्शक महानुभाव। ल, तपाईँहरूले देख्न सक्नुहुन्छ आजको दिनमा चाहिँ नि पर्यटकहरूको चाहिँ नि घुइँचो यति धेरै छ। एसएनएस चौतारीदेखि पनि यति धेरै पर्यटकहरूको चाहिँ नि फर्किँदै गरेको यो दृश्य यति बेला हामी यहाँ देख्न सक्छौँ भने।